के छ हालखबर, सन्चै हुनुहुन्छ? सो म पनि सन्चै छु। तपाईँहरूलाई स्वागत छ मेरो आजको यो आइतबारको नाइट भ्लगमा, नाइट राइड भ्लगमा होइन। यति बेला चाहिँ 8:30 बजेको छ। 8:30 बजे म फर्स्ट राइडको लागि निस्केको छु। यहाँ माथि हिजोकै छेउबाट सात तले जाने 310 रुपियाँको इन ड्राइभरमा हाई रेटमा एक्सेप्ट भएको छ। अब सात तले भनेको कपन सात तले जाँदैछु। उहाँले यहाँ वाखत सुनाकोठी वाखत फुटसल गेटमा आउनुहोस् भन्नुभएको छ। सो म जाँदैछु। बाटो यस्तो छ होइन। आज के कस्तो हुन्छ सम्पूर्ण कुरा आजको राइड सम्बन्धी होइन, अर्निङ अनि काम, कस्टमरसँगको मिठो मिठो गफगाफ होइन, रमाइलो ठाउँको भिडियोहरू यस भिडियोमा राख्ने कोसिस गर्छु। सबैजनाले हेर्न नछुटाउनु होला। यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला होइन। भन्दै मेरो आजको यो भ्लग चाहिँ म सुरु गर्न चाहन्छु। मेरो अब यहीँ हो, यही अगाडि हो वाखत सुनाकोठी वाखत फुटसल चाहिँ। त्यहाँ पुगेर कस्टमरलाई पिकअप गर्नेछु। पानी पनि पर्ला पर्ला जस्तो भएको छ। यही भित्र हो फुटसल चाहिँ होइन, गेटमै आउनु भन्नुभएको थियो।
हजुर हो।
हो म तपाईँ हो? ए
दाइ पो हुनुहुँदो रहेछ।
आफ्नै मान्छे पो पर्नु भएछ त। को जाने?
म नजाने कि दाइ, यो एउटा दबाई छ, अब तपाईँ चिन्ने उनै हुनुहुँदो रहेछ। त्यो एउटा भाइलाई रिसिभ गर्नु भन्छु अनि उहाँ रिसिभ गर्छ ल। यो भोलि त्यो भाइ चाहिँ धनकुटा जाँदैछ अरे।
सात तलेमा होइन त?
सात तले नै अरे।
ल सात तले पुगेर मलाई नम्बर दिनु न, म त्यहाँ कल गर्छु है।
ल
दिनु त, पोखिने त छैन नि,
त्यो एउटा दबाई हो हाम्रो उसलाई हजुर।
त्यो पोखिँदैन नि।
ए दाइ अफलाइन भएर जाँदा पनि हुन्छ, मान्छे बस्नु भयो भने।
अफलाइन गऱ्यो भने नमजा हुन्छ, अनलाइनै गरेर जाँदा राम्रो होइन।
ए यो नम्बर हो
ए दिनु त मलाई
97
राति
कता हो, आँखा पनि देख्दैन, 9744
9744 हजुरलाई गर्छु नि नभए है।
कति छ ल। यो मेरो नम्बर फेरि त्यो होइन नि, यो नम्बर ल दा, हजुरको नम्बर भन्नु त मलाई।
मेरो 98 11 गर्नु त।
यहाँ
ए आयो आयो, ल ल ल ल
ल ओके, यसमा चाहिँ गर्नु ल। ल दाइ ल 320 ल thank you है दाइ, चिनेकै हुनुहुँदैछ ढुक्क त्यस्तो।
ल ल ल ल
भोलि भाइ बिहान नै जान्छ अरे कि धनकुटाको भाइ, अनि त्यो सासको दबाई हो क्या।
ए हुन्छ, हजुर हजुर हस्, म उहाँ पुर्याएर म हजुरलाई पुर्याएर दिएपछि नि कल गरौँला नि है। ल आरामै हुनुहुन्छ?
अलमल भएको जस्तो लागेको थियो त, को छ किन सँगसँगै आएको?
होइन, म उता कोठा थिएँ अनि त्यहाँ एकछिन कोठाबाट निस्किआएँ क्या।
त्यही त अलमल देखाउँछ, किन नआएको हो कि भन्छु नि हामी चाहिँ।
ए त्यही भएर फोन गर्नुभएको थियो, म त आउँदैछु।
दाइ चाहिँ कोठामा बस्नु भएको रहेछ कि सुरेश, अहिले सुरेश दाईहरूसँग होइन नि?
सुरेशहरू उहाँ पर, म यहाँ तल।
ए यता हो। अनि त उनै देखाउँदैन अनि चल्ला चल्ला हुन्छ क्या के भएछ भने।
ए ल हुन्छ, म गएँ ल।
ल ल हुन्छ ल दाइ।
ल
अनि अब रातभरि हिँड्नुहुन्छ
अब भोलि बिहानसम्म।
होइन होला?
भर्खर निस्केको हो चाहिँ होइन। इन ड्राइभरको चाहिँ ऊ लिन आएको, उहाँको एउटा सानो औषधि मात्रै पठाउनु पर्ने रहेछ। फेरि चिनेकै मान्छे हुनुहुँदो रहेछ। त्यसैले उहाँले चाहिँ म उ गरिदिन्छु नि, के अरे क्यान्सल गरिदिन्छु नि, हजुरलाई कमिसन तिर्नु पर्दैन भन्दै हुनुहुन्थ्यो। सो मलाई अब कमिसन काम गर्ने हिँडिसकेपछि त कम्पनीलाई नै कमिसन तिर्नु परिहाल्यो। त्यसले गर्दा मैले चाहिँ क्यान्सल गर्नु हुँदैन भने होइन। अब मैले सात तलेसँग पनि ठ्याक्क पुग्ने हो, अनि त्यहाँ गएर चाहिँ कल गर्ने हो उहाँलाई। त्यही भएर इन ड्राइभरमा आएको रिक्वेस्ट हो त्यो चाहिँ। 320 रुपियाँ पैसा पनि पाइसकेको छु मैले। अब अहिले चाहिँ अब टक्क पारेर फेरि होइन पठाओ पनि खोलिरहेको छु। त्यता जाने रिक्वेस्ट पठाओमा सर्लक्क बज्यो भने चट्ट लिएर जाने हो। एक काम के अरे, एक नाम दो काम, एक नाम दो काम होइन, एउटा गोलीले दुईवटा चरा मार्ने पक्षमा छु म अहिले चाहिँ होइन, त्यसको पर्खाइमा छु। औषधि फेरि त्यति हतारिएर पुर्याउनु पर्ने पनि रहेन रहेछ। उहाँ चाहिँ उता के अरे भोलि बाहिर जानु हुने रहेछ र औषधि पठाइदिनु भएको रहेछ। अब यहाँ कोही कोही भेटायो भने पिलित्त लिएर हिँडिहाल्नुपर्छ। ल हे यस्तै छ, एक्लै गफ गफ गर्दै हिँड्नु पाइयो, झन् मजा पो भयो त। बाइकले पनि डबल बोक्नु परेन। पैसा चाहिँ फेरि छ्याप्प आयो, 311 उठेको थियो, 320 रुपियाँ दिनुभएको छ। हिँडिरहेको छु म पनि लुवाइँ लुवाइँ। ए फेरि यहाँ सातो बाटो चाबङ्गो बाटो आइपुगेको, फेरि पानी पर्न थाल्यो यार। आज पनि भिडियो राम्रो बनाउनु नदिने भो, काम गरेर खानु नदिने भो यो पापी पानीले पनि। कति परेको यार, कति परेको, नपर न हौ, अब त नपर, गरी खानु देऊ न यार। सुखले निस्केको हो र यार, राति राति दुःखले निस्केको हो नि। बुझ न पानी यार, कति पर्छ यार, बिजोगै बनाइदिने क्या तेरिका। सुई सुई नपर्नु नि पानी, पानी नपरेपछि हामी सुई सुई पैसा कमाउँथ्यो यार। ल अब यो के गर्ने, यो बिजोग, यो सब भिजेर बिहानसम्म काम गर्नै सकिँदैन। यति बेला निस्केर त बिहानसम्म टक्क काम गर्नु पायो। अब पानी परेपछि खुट्टा पुरै भिजिहाल्छ, अनि जुत्ता लगाएको खुट्टा छ्याप्प भिजेपछि त पुरै कुकुर जाम हुँदो रहेछ फेरि क्या। त्यो जाम भएपछि त अनि के भन्ने, अनि खुट्टा चाउरी परेर ton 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 दुखेर काम गर्नै सकिँदैन। अनि 12-1 बजे घरको मरेर 1000-1500 कमाउनु पर्छ यार। अलि गर न यार, नपर्देऊ न यार, काम गरेर खानु देऊ न यार। यस्तै छ अब के गर्ने, मौसमै त्यस्तै छ। रक्षा गर महालक्ष्मी माया रक्षा गर। खै त बाग बजार होइन, 2.9 किलोमिटरबाट त के लिन जानु हो यार, त्यत्रो टाढासम्म त। अहिलेसम्म एउटा बज्दा पनि बजेन। अब यो यस्तै छ विडम्बना। ललितपुर जाने छ भने काठमाडौँको मात्रै बज्छ, काठमाडौँको मात्रै बज्छ, सबै काठमाडौँको मात्रै बज्छ। फेरि काठमाडौँतिर जानुपर्ने छ भने ललितपुर आउँछ। यो खै भाग्य नै यस्तो हो कि विडम्बनै यही हो कि यिनीहरूले यता जाँदैछ भनेर थाहा पाउँछ कि यो पापीहरूले। त्यहाँ चट्ट आउनु नि एउटा कपनतिरको यार, चट्ट लिएर गइन्थ्यो यार होइन। एउटा हातमा दुईवटा लड्डु हुन्थ्यो, के फरक पर्थ्यो त यार, आखिर पुग्नै पर्छ होइन। यस्तै छ साथी हो, बाटोमा रमाइलो, एक्लै छु होइन। यसो हेर्दै हिँड्दाखेरि ढिलो भइरहेको छ, सकेसम्म एउटासम्म पायो भने भनेर पठाउको इनरुट लाएर हिँडिरहेको छु। टक्क आइसकेको छ सरको, हामी यहाँ भर्खर आउँदैछौँ। इनरुट लाएर हिँडिरहेको छु। इनरुट टेरेको बज्यो भने ल 89मा कहाँको हो यो एयरपोर्ट? कपन एउटा आउँदैन, कपन यार खै अरूतिर गएर कामै छैन। आफ्नो सामान पुर्याउनु कपनको पर्ने छ, कता हो त्यो पनि फेरि सामान पनि ए गोजीमै छ, झर्ला मुर्दार फेरि। बानेश्वर, मैती देवी, ज्ञानेश्वर, नक्सा, चाबेर सबैतिरको आउनु नि होइन। कस्तो लागिरहेको छ साथीहरू? यो एकदम यो चाहिँ भित्री बाटो हो, बङ्गलामुखी बाटो। यहाँ बङ्गलामुखी मन्दिर यहीँ हो होइन। यहाँबाट चाहिँ डाइरेक्ट युएन पार्क निस्किन्छ। अनि यो चाहिँ पाटन हस्पिटल टु युएन पार्कको बाटो हो कि सिधा स्ट्रेट। अनि म चाहिँ त्यो बाटो गइरहेको छु। अब यहाँबाट टक्क युएन पार्क निस्केपछि युएन पार्कमा फेरि झकास ट्राफिक चेकिङ भइरहेको हुन्छ क्या। अनि अब यो यस्तै छ। अब राति पानी पर्नु पर्न आँटेछ, अलिअलि कराएको पानी त्यता त रोकिया छ अहिले, कति बेला बर्सिने होला।
जस राति राइड गर्नु एउटा कुरा चाहिँ के ठिक हुन्छ भने राति राइड गर्नलाई चाहिँ यो क्या यो के अरे बाटो खुल्ला हुन्छ, धुवा धुलो पनि हुन्न, त्यो भएर चाहिँ ए आयो कुकुरले टोक्यो यार। हजुर हजुर टोकिहाल्यो नि, कस्तो त्यत्रो मान्छे छ भने टोक्यो यार।
लात्तीले भक्के मार्नु पर्छ यसो भने रोकेर चढाइदिनु त होइन। यो
सुई हान्नुपर्छ होला है अब।
यो कुन चाहिँ घरको ठ्याक्कै यसको हो यसको
अस्ति नै पनि यसले मलाई यहाँ छोपेको थियो, आज पनि ठ्याक्कै यहाँ अलिअलि भेट्यो
लागेको राम्रो है।
होइन कि,
लात्तीले प्याक्कै मारिदिनु पर्छ यस्तै नि चढाइदिने
त्यत्रो मान्छे छ पनि है। हुन्छ, यो कुकुर जहिले यसरी अस्ति नै पनि एकपल्ट मेरो लुगै च्यात्दै थियो। यसैले हो, यो कालो कुकुर होइन त।
त्यो गेटको त्यो त्यही हो, त्यो अगाडि नै सानो त्यही हो।
अँ
हो त्यो जहाँ छिर्यो नि त्यो जान्छ तिर्नु पऱ्यो नि, त्यसमा तिर्नु हुन्छ।
हजुर
पहिला के सुन्नु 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 सुन्नु, पहिला के भन्नुहोस् भन्दा नि यो कुरो कस्तो राम्रो छ हजुरको सोध्नुहोस् पहिला त्यहाँ गएर।
अँ
त्यो घरमै छिरे तिनीहरूको त होला नि, सोध्नु पऱ्यो नि त, बुझ्नु पर्छ नि त्यहीँको हो, न त त्यहाँ घरमा किन छिर्छ र अर्काको त होइन।
त्यही
टोकेको त बेहोर्नु पऱ्यो नि त परेको त।
हजुर।
त्यो यस्तो कुरो 5-6 वटा 3-4 छ जस्तो लाग्यो त्यहाँ।
कस्तो बाइक पनि घरको मान्छे पनि त्यो कुकुर मेरो होइन भन्छ होइन, त्यो कत्रो ठुलो मुख गरेको कुकुर छ कि त्यो। अस्ति नै म यताबाट फर्किँदाखेरि पनि मेरो छोरी र म फर्किरहेको थियौँ, त्यति बेला पनि मलाई त्यो कुकुरले मेरो लुगै च्यात्दै थियो। अब त्यो त्यत्रो प्रहरी ट्राफिकहरू चेक गरेर झन् बिस्तारो आइरहेको छु, घप्पै खुट्टामा टोकेर आयो क्या। लुगा नहुने भए त ल्यामै बनाउने होइन, त्यही पनि अलिअलि अब उता भयो। अब रेबिजको सुई त हान्नुपर्छ होला, सुई नहाने त अब हुँदैन होइन, किनकि अब कुकुरको दाँत परिसकेको छ। कुकुर चाहिँ फेरि त्यही घुमिहिँड्ने, त्यो मासु पसलमा मासु खान आउँदो रहेछ। अब त्यसलाई के भन्ने यार, दशा लागिरहेछ क्या, दशा एकदमै। अब यसैमा दशा कट्योस् के अब यो रेबिजको सुई कति हान्नुपर्ने हो फेरि। पोल्दो रहेछ यार, त्यो छाला मात्रै गएको छ र पनि कस्तो पोलिरहेको क्या। अब त्यो पुरै ऊ चाहिँ भएको छैन, त्यो छाला मात्रै गएको छ, त्यही पनि पुरा पोलिरहेको छ यार। मापसे चेकी होइन, त्यो मापसे अब मापसे गरेर त हामी राइड गरिन्न नै, गर्नु हुँदैन नै। तर यो आजको मेरो यो कुकुरले मलाई एकदमै झन्न घप्पै पारेन यार, अलिकति चाहिँ टोक्यो। अब प्रहरीले त राम्रै कुरा गर्यो, त्यो घरको हुनुपर्छ, त्यहीँ गयो त्यो कुकुर भन्यो। त्यो फेरि त्यो घरको भएको भए त हुन्छ, मासु पसल रहेछ मासु खान गएको भन्ने भयो क्या होइन। सरी, मासु पसलभित्र त्यो घरभित्र छिर्यो सर, त्यसैको कुकुर हुनुपर्छ, यसले अस्ति नै अर्कोलाई पनि त्यसो गरेको छ भन्यो। अब त्यहाँ आएर उ गर्नु खोज्दाखेरि म कुरा त साह्रो पारौँला भनेको थिएँ। अब मासु पसलमा मासु किन्न आइरहेको छ मान्छे, अनि मासु पसल देखेपछि कुकुर त बाहिर भइहाल्छ। यही भएर अब यही हो भन्ने चाहिँ भएन, उनीहरूले हाम्रो होइन पनि भने। अब ठुलो कुरा पनि होइन होइन, रेबिजको सुई लाउनु पर्छ हो। अब रेबिजको सुई कता अब भोलि चाहिँ लाउनै पर्छ जे भयो भने। यो बालेन पुल, यो एकदम सुन्दर पुल बबरमहलको। सामान चाहिँ होइन डेलिभरी गर्दै अब बिच बाटोमा कुकुरले टोक्यो। अब टेकु हस्पिटल फोन गरेको हुन्छ अरे, यति बेला पनि रेबिजको सुई हानिदिन्छ अरे। त्यसैले म चाहिँ अब टेकु हस्पिटल जानु लागेको छु। यति बेला म चाहिँ हाङ्गुक सारङ होइन, हाङ्गुक सारङ छेउमा आइपुगेको छु। त्यताबाट उता जान्छ होइन, यहाँबाट चाहिँ गएर टेको हस्पिटल गएर चाहिँ अब भयो भने टिटनेसको सुई लाउनु पर्ने छ। कता पो आयो हो, बाटो त अर्कै पो आइएछ। ल टिटनेस सुई नलाई नहुने जस्तो छ अब। अरे बाफ्रे, बाटो पो बिर्सेछु त गफ गर्दा गर्दै। मालिगाउँ प्रहरी वृत्त पो आइपुगेछ त। त्यहाँबाट उता जानुपर्ने, यता पो आएछ। गएर टिटनेसको सुई लाउनु पर्यो, टिटनेस र रेबिजको सुई होइन, दुईवटा सुई लगाएपछि चाहिँ ठिक हुन्छ। यो केही होइन, यहाँ बाटोमा कुकुरले टोकिरहन्छन्, त्यसैले त्यही कुकुरले टोक्छ भने त रेबिजको सुई बनाएको होइन त। ल है त ल, यस्तै त रहेछ नि माया जाल पनि। ले है, यहाँ हिजो कत्रो पानी जमेको थियो क्या, यहाँ त पुरै हेर्दाखेरि रोड जस्तो छारा परेको थियो क्या। म बाइकै साइलेन्सरसम्म आउने गरेर यहाँ पानी भएको थियो। अहिले पनि SIM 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 परिरहेको छ कि पानी चाहिँ। म यहाँ नक्सल आइपुगेँ। यहाँ अस्ति भर्खर केपी ओली प्रधानमन्त्री भएपछि चैन्जो के अरे होइन, केपी ओली र गृहमन्त्रीहरू को को आएर होटल उद्घाटन गर्यो भन्थ्यो नि, यहीँ हो हिल्टन 5 स्टार होटल उद्घाटन गरेको। अहिले चाहिँ रवि लामिछाने गृहमन्त्री भएपछि चाहिँ यो पेट्रोल पम्प, प्रहरीको पेट्रोल पम्प नक्सलको यो 24 आवर खुल्छ अहिले होइन, 24 घन्टा खुल्ने बनाएको छ। राति हामी काम गर्नेलाई चाहिँ यो बिचमा चाहिँ पेट्रोल पम्प खुल्थेन, अरूतिर त अब अहिले त धेरैतिर नारायणगञ्ज त्यो चक्र नारायणगोपाल चोकमा पनि अहिले 24 घन्टा खुल्छ पेट्रोल पम्प। थुप्रो ठाउँ छ अहिले। उहाँ सामाखुसीको पनि 24 घन्टा खुल्ने भइसक्यो, उता वनस्थलीको पनि 24 घन्टा, बल्खु 24 घन्टा, कालीमाटी 24 घन्टा। अहिले जे होस् राति तेल हाल्नुलाई समस्या चाहिँ छैन। मेरियट होटल मान्छे छ अगाडि, के गर्नु यस्तै त रहेछ नि हामी। दरबार मार्ग आइपुगेँ। दरबार मार्ग दरबार मल यो अगाडिको, यतापट्टि रात दरबार भइहाल्यो होइन। अनि अब म यहाँबाट लेफ्ट लागेर दरबार मार्ग चाहिँ एकपल्ट आइपुगिन्छ क्या। नाइट निस्केपछि दरबार मार्गको झिलिमिलीको खुन्न कुरा गरौँ होइन, चट्ट पारेको छ अहिले दरबार मार्गलाई। दिउँसो चाहिँ यहाँ पार्किङ गर्न पाइँदैन यहाँ होइन, अहिले राति चाहिँ अब पार्किङ गर्न पाइन्छ यस दुई साइडमै। त्यति गाडीको भिडभाड पनि हुँदैन। यो चाहिँ अब दरबार मार्ग र ठमेल चाहिँ अहिले 24 घन्टा खुल्छन्। दरबार मार्ग त त्यही पनि त्यति धेरै खुल्छ, ठमेल त अब 24 घन्टा अब प्रहरी, महानगर प्रहरी सबको सुरक्षामा खुल्छन् 24 घन्टा। जस काठमाडौँ अहिले अब के अरे आर्थिक मन्दी भयो, आर्थिक मन्दी भयो भन्दै गर्छ। अब मेन मेन चोक चोकमा सटरहरू सटर भाडामा लेखेको देख्दा भने जस्तो लाग्छ, तर व्यवसायहरू होइन चलिरहेकै छ। हामीले पनि साधारण होटलहरू गर्दा जे होस् अब त्यत्रो धेरै पहिला त अब धेरै धेरै कमाउनु हुन्थ्यो होला नि त, धेरै धेरै नाफा गर्नुहुन्थ्यो होला। अब अहिले त्यो धेरै धेरै चाहिँ छैन, जो चल्ने पुग्ने त हुन्छ नि व्यवसाय गरिसकेपछि होइन। त्यही भएर त अब यो नत्र किन 24 घन्टा खोल्नु पर्थ्यो त, 24 घन्टा नखोल्दा भने त हुन्थ्यो होला होइन। व्यवसाय नै नहुने भए त त्यसो पनि हुन्थ्यो। त्यो यताबाट कट्नु खोजेको थियो भएन, यसले पेलिदियो, फेरि उता घुमेर यतै आउनु खोज्दैछ कि क्या हो। त्यो कट्नु पाइँदैन भन्ने पनि थाहा छैन साथीहरूलाई। यो चाहिँ नेपालको पहिलो वान वे होला क्या, वान वे यो रोड चाहिँ यताबाट जाने होइन। फेरि ठुलो पनि छ नि त, 1 2 3 4 4 लेनै वान वे हो नि त यो त। उता पनि त्यही 4 लेनै वान वे छ यो टुँडिखेल रिङ रोड क्या।
ओहो पानी ठुलो पऱ्यो my lord. टेकु पनि आइपुग्नु लाग्यो, पानी पनि भगाभग पर्नु थाल्यो। रेनकोट नओढौँ, यहीँ छ कि होइन, त्यहाँसम्म त भिजिँदैन होला। अनि कस्तो यो त पुरै अँध्यारो छ त, यहाँ त सडक बत्तीहरू किन बलेन, नत्र यहाँ झिलिमिली नै हुन्थ्यो। बल्नु त बलेका छन्। यहाँबाट ऊ त्यहाँ अगाडिबाट चाहिँ टेकु हस्पिटल जाने हो। अनि टेकु हस्पिटलमा फोन गरेर बुझ्दाखेरि चाहिँ आउँदा हुन्छ भन्नुभएको छ। फेरि त्यहाँ गएपछि किन आएको भन्ने हो कि भोलि आउँदा हुन्थ्यो भन्ने हो कि होइन, यत्रो दुःख पारेर आइसक्यो, गाह्रो चाहिँ गाह्रो छ होइन, समस्या हो अब। यहाँबाट चाहिँ टेकु हस्पिटल जाने हो होइन। यहाँ तल टेकु हस्पिटल छ। पानीहरू पनि त कस्तो पऱ्यो पानी, बाबा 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 बाबा, पानीले मलाई पनि भिजायो, क्यामेरा पनि भिजायो, सबै भिजायो। यहीँ हो टेकु हस्पिटल चाहिँ। बाइक लानु दिन्छ त होला नि राति त, कहाँ हो सोध्नुपर्ने होला फेरि। फार्मेसी, बाइकलाई चाहिँ यता पार्किङ गरौँ होइन, यहाँ पार्किङ गरेर त्यस पछाडि सोधपुछ गर्नु पर्ला। हेरौँ, लगाइदियो भने लगाइदिइहाल्यो, लगाइदिएन भने अब के गर्नु त। पानी पनि पऱ्यो। कता छ यसको इमर्जेन्सी? इमर्जेन्सीमा लाउने होइन होला। यहाँ औषधि पसल, फार्मेसी। यता इमर्जेन्सी चाहिँ कता हो? इमर्जेन्सी कता हो? टिकट काट्ने यहाँ होइन?
18 यहीँ तलबाट, यहीँ तलबाट। हजुर, टेकु नै हो।
के रहेछ यो सर? यहाँ त्यो कुकुरले टोकेर आएको कि म, त्यसको लागि के गर्नुपर्ने हो?
टिकट काट्नु अनि इमर्जेन्सीमा जानु, सुई लगाउनु।
यहाँ काट्ने टिकट काटिदिनु नै हो।
हजुरको नाम?
नेत्रबहादुर राई, 40।
कहाँदेखि आउनुभयो?
ए सुनाकोठी ललितपुर। बाटोमा बाइक कुदाउँदा घ्वाप्पै कुकुरले आएर टोक्यो क्या।
बाइकमा त भइहाल्छ। अझै रातमा हिँड्नु रोक्नु हिँड्थ्यो होला। एउटा मोबाइल नम्बर दिनु।
98 5 11।
सहयोग है।
हुन्छ। रे ऊ टिटनेस त हान्नु पर्दैन? टिटनेस? ए इमर्जेन्सीमा जाने हो? आइसक्यो। अब यो ट्याक्कै इमर्जेन्सीमा गएर सुई हान्नु पर्यो। म चाहिँ यहाँ प्रतीक्षामा छु, एक्लै छु, कसैलाई पनि बोलाइन, सानोतिनो कुरामा। हजुर, ऊ त्यहाँ दिइसकेको छु त मैले। अब मेरो हो, मलाई यहाँ टोक्यो कि कुकुरले।
बिरामीले पनि लाग्छ है।
हजुर
घाउ देखाउनु।
ए
भर्खरै एक महिनाको घरमा बच्चा छ। तर पनि इन्जेक्सन लगाइदियो
त्यो युएन पार्कमा यस्तो हिँड्दै थिएँ, घुम्मै आएर टोक्दै क्या, त्यो ट्राफिक चेकिङमा थिएँ,
घरकै हो कि बाहिरको होला नि?
बाहिरकै होला हौ त्यो त्यहाँ। तर त्यो पहिला पनिदेखि म पहिला पनि छोपिरहेको थियो, पहिला पनि मलाई एकपल्ट त्यो कुकुरले खुट्टा लुगै च्यातिदियो हो, 6-7 महिना 8-9 महिनै अगाडि। आज टोक्यो नि। कतिवटा लाउनुपर्छ यसलाई?
3 डोज हुन्छ।
3 डोज?
टिटानसको पहिले लाउनु भएको?
छैन, अलि अगाडि लगाएको हो,
कति भयो?
भयो होला 6-7 महिनै भयो होला।
6 महिना भयो कि 7 महिना भयो?
6 महिना। ए म एक्सिडेन्ट हुँदा लगाएको होला टिटनेसको, भनेपछि 6 महिना भएको छैन।
4-5 महिना भयो होला।
3-4 महिना भयो होला, 4-5 महिना
पर्दैन। पहिले कुकुरले टोकेको थियो हजुरलाई?
थिएन, आजै हो फर्स्ट टाइम। टिटनेस त भोलि लाउँदा नि हुँदो हो नि होइन, यसो मेडिकलतिरै।
टिटानस लाउनु पर्दैन, 6 महिना भइसक्यो भने चाहिँ लाउनुपर्छ।
त्यो म एक्सिडेन्ट हुँदा त लगाइदिए जस्तो लागेको छ कि टिटनेसको, त्यो भएर त्यो 4-5 महिना भयो एक्सिडेन्ट भएको त।
ल त्यसो भए परेन।
राति पनि सेवा पाइँदो रहेछ है यो त। म त फोन गरेको ठ्याक्कै आउनुहोस् न भन्नुभयो, अनि यहीँ बसौँ।
24 घन्टा हुन्छ। ए फेरि आउनु त।
ए हुन्छ। हजुरको घर चाहिँ कता पर्छ?
मेरो दार्चुला पश्चिम।
ए पश्चिम हो,
हजुर।
यहीँ हो।
गाडी लाउनु भएको रहेछ।
हुन्छ यतिकै।
कता बस्नुहुन्छ यता?
म चाहिँ सुनाकोठी ललितपुर।
अर्को
दुब्लेट लाउनुपर्छ। हल्का हात रहेछ हजुरको, भएछ।
हजुरको पहिले टिटानस लाउनु भएको रहेछ, अहिले चाहिँ परेन 6 महिनासम्म। अनि अब 13 गते आउनु, अनि त्यसपछि
अब 13 गते, 13 गते भनेको आज 13 गते होइन र?
आज 13 गते, अब 16 गते, 3 दिनपछि अनि 4
अब 16 गते अनि 20 गते यहीँ आउनु पऱ्यो। अब केही गर्नु पर्दैन नि।
9 बजे चाहिँ त्यहाँ आउनु न अर्को बिहे।
ए त्यहाँ 9 बजे।
9 बजीदेखि 4 बजीसम्म त्यहाँ खुला हुन्छ, त्यहाँ आउनु।
हस्, thank you doctor साहब।
अच्छा,
ल लाग्छ सर, केही बार्नु सार्नु पर्दैन नि।
केही पार्नु पर्दैन।
ए हस् हस्।
मेरो सधैँ हुँदैन।
छैन, राम्रोसँग लगाइदिनु भयो। अब चाहिँ लाग्ने हो, ढुक्क भयो। अब सुई पनि हान्यो, आनन्द भयो। अब 16 गते आउनुपर्ने रहेछ फेरि, अनि फेरि 20 गते। यो रेबिजको सुई लगाएसँगै मेरो रातो घोडा यहीँ छ, अनि पानी परिरहेछ। अब अरू भिडियो खिच्दिनँ, भिडियो पनि लामो हुन्छ। राइड हेर्दैछु, अब राइड पायो भने राइड गर्छु, पाएन भने त्यस्तै हो, पानी परिरहेछ। आजलाई चाहिँ आजको अब विशेष रमणीय स्थलको भिडियोहरू राख्न पाइएन आज बाटोमै होइन, एट्याक हानिदियो कुत्ता माराले। त्यसैले गर्दाखेरि यो टेकु हस्पिटलबाट आजको भिडियो चाहिँ म अब अन्तिम गर्न चाहन्छु। के कस्तो लाग्यो होइन, अब ए हो, सबैजनाले बाटोमा हिँड्दाखेरि राति कोही राइड गर्नुभएको छ भने अब यो काठमाडौँमा त कुकुरदेखि सावधान भनेर धेरैतिर कुकुरले खेद्छ। आज म त्यही खेदाइमा परेँ। अब त्यस्तो कुदिरहेको भए त भेट्थेन होला, त्यो बसिरहेको ठाउँमा अलिकति हिँड्नु खोज्दा आएर टोक्दिया हो। तपाईँहरूले पनि देखिहाल्नु होला, भिडियोमा नि अलिअलि छ। अनि भन्दै आजलाई चाहिँ म तपाईँहरूबाट अब बिदा मागेँ। आजको भिडियोबाट के कस्तो लाग्यो सबैजनाले हेरिदिनु भयो। जे होस् टेकु हस्पिटलमा राम्रो सेवा रहेछ, तुरुन्तै पाइयो सेवा पनि, डाक्टर साहब पनि राम्रो हुनुहुँदो रहेछ। डाक्टर साहबलाई विशेष विशेष धन्यवाद होइन। अब फेरि 16 गते आउँदैछु। अनि अहिले सरकारी अस्पतालहरू पनि धेरै सुधारिएको छ क्या, धेरै राम्रो भएको छ। अहिले स्वास्थ्यलाई अलिकति सरकारले पनि मध्यनजर गर्दै विशेष प्राथमिकतामा राखी कामहरू सहज बनाइदिएको छ, छिटो भइरहेको छ। ल कसैले पनि यदि कुकुरहरूले यस्तो जनावरहरूले टोकिहाल्यो भने हेलचेक्राइ नगर्नु होला, आएर रेबिजको सुई अनिवार्य लाउनु होला। पछि पछुताउनुभन्दा अहिले नै रेबिजको सुई लगाइयो भने घटना घटेकै बेलामा राम्रो हुनेछ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। बाई बाई सबैजनालाई, बाई बाई। र रातो घोडा लागौँ है त हामी।